औषध सेवन नगरौँ हामीले भन्ने हाम्रो अनुरोध हो। यस्तो नानीहरूलाई भोलि होइन यति खर्च गरेर पढाइराखेको होला, यो कसको छोरा हो, हुनु चाहिँ यहीँ हुनुहुन्छ होला आमा बाबा होइन। यस्ता नानीहरू भोलि गएर दुर्व्यसनमा फसे भने, दुर्व्यसनी बने भने हामीले खर्च गरेको पैसा, हामीले देखेको सपना, हामीले सन्तानलाई गर्ने माया, यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँको चाहिँ जोखिममा पर्न जान्छ। त्यसो भएको कारणले गर्दाखेरि लागु औषध सेवन नगरौँ नगराउँ भन्न खातिर हामी कराइरहेछौँ। आज 170 हप्ता भयो, बिचबिचमा थुप्रो अब यो के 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 होइन बाढी पहिरो के कता केले गर्दाखेरि थुप्रो हप्ता छुटेको पनि छ, तर 170 हप्ता पहिलादेखि हामी लागु औषध सेवन गर्नु हुँदैन, गराउनु हुँदैन, बेचबिखन गर्नु हुँदैन, गराउनु हुँदैन भन्ने अनुरोधका साथ कुदिरहेका छौँ। र यसरी हिँड्ने क्रममा आज यहाँ मलाई लाग्छ यतातिर त हामी थुप्रै आयौँ, तर यो बाल केन्द्रको अगाडि चाहिँ पहिलोचोटि हामी उपस्थित भएका छौँ र सहभागी सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अब हामी लागु औषध सेवन गर्दैनौँ होइन, यति जति उभिनेले त्यति भन्दा पनि हुन्छ, यति यति टोल टोलमा उभिँदै गयो भने हजारौँ लाखौँ मान्छेहरूले लागु औषध सेवन गर्दैनौँ भन्ने प्रतिबद्धता हामी जाहेर गर्न पुग्छौँ। लागु औषध सेवन गर्नु हुँदैन, गराउनु हुँदैन होइन। लागु औषधले गर्दाखेरि झैझगडा हुन्छ। अहिले भर्खर तपाईँको सिने हाम्रो एकजना सरले आफ्नो जीवनको अनुभव पनि बताउनु होइन। आज काटमार हुन्छ, चोरी डकैती हुन्छ, विभिन्न खालका चाहिँ दुर्घटना हुन्छ, विभिन्न खालका अपराधिक गतिविधि हुन्छ। त्यसको पछाडि के छ त भन्ने कारक तत्त्व खोज्दै जाने भने लागु औषध सेवन हुन्छ त्यहाँ है। कि त मातेर गरे हुन्छ, कि त मात्नका लागि त्यो पदार्थ किन्नका लागि पैसा चाहिएर गरे हुन्छ होइन। अनि त्यसरी चाहिँ तपाईँको चाहिँ आपराधिक गतिविधिहरू पनि भइराखेको कारणले गर्दाखेरि लागु औषध सेवन गर्नु हुँदैन, लागु औषध सेवन गराउनु हुँदैन भन्ने हाम्रो मूल नारा यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। सबैलाई थाहा भएकै कुरा जस्तो मलाई लाग्छ होइन। अब धेरै कुराहरू नगरौँ है। अब हामी धरान उपमहानगरपालिकामा छौँ। धरान उपमहानगरपालिका भन्ने बित्तिकै होइन यहाँ एउटा विकास चाहने पालिका, श्रम र श्रमदानको उद्गम स्थल, जन्मघर हो यो श्रमदान अभियानको, अहिले देशभर चलिरहेको श्रमदान अभियानको जन्मघर हो। त्यसो भएको कारणले गर्दाखेरि धरानमा पनि हामीले श्रमदानको लहर होइन धेरै पहिलादेखि गरिरहेका छौँ र यसलाई व्यवस्थित गर्नका लागि हामी यहाँ उपस्थित भएको कुरा पनि अघि भर्खर हाम्रो प्रेमजीले भनिसक्नुभयो। सधैँ हामी श्रमदान कसरी गर्छौँ भन्दाखेरि होइन फेसबुकमा यसो लेख्यो, भ्याएको बेला गयो भन्ने किसिमले जान्थ्यौँ भने अब चाहिँ श्रमदान र श्रमदाता यो उसलाई चाहिँ अलिक व्यवस्थित गरौँ भनेर हामीले समितिहरू पनि बनाउँदैछौँ र यहाँ पनि एउटा समिति मलाई लाग्छ बन्नेछ। श्रमदान किन भ्याएको त? तपाईँको घर अगाडि ड्रेन बनेको छैन रहेछ होइन। तपाईँले बजेटको आशा गर्नुहुन्छ भने पैसा एकदम थोरै छ। पैसा धेरै बनाउनुको लागि मैले धेरै कर लगाउनुपर्छ, तपाईँहरूले धेरै कर तिर्न सक्ने अवस्था पनि छ जस्तो मलाई लागेन यसो हेर्दा होइन। छ त हाम्रो, छ छैन, लाखौँ लाख करोडौँ करोड कर तिर्न सक्ने स्थिति हाम्रो छैन। अब कर हामीले तिर्न नसकिसकेपछि होइन बजेट पनि हाम्रो थोरै बन्छ। अब थोरै बजेटले धेरै विकास गर्नु छ हामीलाई, कसरी गर्ने त भन्दाखेरि श्रमदानको माध्यमबाट सबैजनालाई त्यो भन्न चाहन्छु है। श्रमदानबाट टाढा नभाग्नुहोस्, देशको विकासबाट टाढा नभाग्नुहोस् तपाईँहरू है। हो, हामी आफ्नो पेटको लागि पनि काम गर्नुपर्छ होइन। कसले गरिदिन्छ र कसले पालिदिन्छ र हाम्रो छोराछोरी, कसले चलाइदिन्छ र हाम्रो परिवार। हामी सबै एउटा न एउटा परिवारमा छौँ। मेरो पनि एउटा सानो परिवार छ, तपाईँहरूको पनि छ। तर हप्तामा एक दिन त हामी काम गर्न सक्छौँ नि त देशको लागि, हाम्रो नगरको विकासका लागि होइन र? त्यो चेतनालाई हामीले बढावा दिनुपर्छ। म सबैजनालाई भन्न चाहन्छु, म त यस्तो त्यस्तो, म त पार्टीको यो त्यो भनेर छोडिदिनुहोस्, त्यो केही गर्दैन त्यसले है। विकास हुनु पर्यो पहिला। हाम्रो घर अगाडि बाटो ड्रेन बनेको छैन, पिच बनेको छैन, घरमा पानी छैन, बिजुली छैन, यी सम्पूर्ण कुराहरू ल्याउनका लागि अब विदेशी ऋण ताक्नु हुँदैन है। विदेशी ऋण धेरै ताकेको कारणले विदेशीले हाम्रो देश लगिसक्यो। विदेशीले सरकार गठन गरिदिन्छ, उसको इसारामा चल्नुपर्छ, बस भन्दा बस, उठ भन्दा उठ। त्यसले गर्दा अब चाहिँ हामी हाम्रो पाखुराको दममा आफ्नो देशलाई बनाउनुपर्छ भन्ने चेतना पनि फैलाउन चाहन्छौँ। तपाईँहरू सबैजना यो अभियानमा जोडिनुपर्छ, होइन होला त? हो। म सबै धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई, नेपालका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, श्रम गरौँ, अब श्रम गरौँ, श्रम गरौँ, काम गरिरहनुपर्छ होइन।
अब यो बाल विकास केन्द्रको वरिपरि पनि फलफुलको बिरुवाहरू हामीले रोपिदिन सकेको भए होइन, आज अम्बकहरू फल्थ्यो होला, यी नानीहरूले खाँदा खेर जान्थ्यो त? जान्थ्यो खेर? जान्थ्यो भने जान्थ्यो भन्नु, जाँदैन थियो नि होइन। यतातिर पनि लिचीहरू लटरम्मै हामीले फलाउन सकेको भए, फुलाउन सकेको भए यी नानीहरूले खान्थ्यो होला नि त होइन र? खेर जान्थ्यो त? जाँदैन थियो। बाँदरले खाँदा पनि खेर जाँदैन थियो है। त्यस्तो खालको धरती अब हामीले बनाउनु पर्छ। अल्छी नगरौँ है। हामी बिग्रेको अल्छी गरेर धेरै स्वार्थी बनेर होइन, स्वार्थी बन्नु हुँदैन, अल्छी बन्नु हुँदैन। म त्यो भन्न चाहन्छु र म सबैजनालाई धन्यवाद दिन चाहन्छु। र यता चाहिँ नि हाम्रो पुनर्स्थापित समूहका हाम्रो सरहरूले नियमित रूपमा ब्यानरसहित हामीलाई आएर सघाइराख्नु भएको छ। इनफ्याक्ट हामीलाई सघाउनु भनेको धरानलाई सघाउनु, देशलाई सघाउनु है। उहाँले धेरै आफ्नो अनुभवको कुराहरू सुनाउनुहुन्छ, कहिले कहिले यसो सम्झिन्छु, भावुक पनि बन्छु म। अब त्यस्तो एउटा उसबाट उठेर आएर उहाँहरू पुनर्स्थापित बन्नुभएको छ। र यो मिडिया मार्फत म भन्न चाहन्छु, कोही त्यस्तो सुध्रन चाहनुहुन्छ, तपाईँसँग पैसा छैन भने नगरपालिका आउनु, म सहयोग गर्छु, तर सुध्रिन्छु भनेर आउनु पर्यो। सुध्रेकै हुनु पनि पर्छ फेरि होइन। आज सुध्रे जस्तो गऱ्यो अनि फेरि भोलि त्यही दलदलमा, पर्सि त्यही दलदलमा भन्ने काम छैन। त्यस्तो कोही कसैलाई होइन पुनर्स्थापना केन्द्रमा गएर बस्नु मन लाग्छ, पैसा छैन भने आउनुहोस्, म तपाईँहरूलाई बचाउँछु। बरु ड्रेन नबनाऊ, बाटो नबनाऊ, तर मान्छेलाई बचाउनु पर्छ होइन र? अनि मान्छे मरेर चाहिँ ड्रेन बनाएर के गर्नु होइन? हाम्रो युवा मरेर होइन गएर चाहिँ ड्रेन बनाएर बाटो बनाएर के गर्नु? त्यसले गर्दा त्यस्ता युवाहरू जो सुध्रिन चाहनुहुन्छ मेरो अफिसमा आउनुहोला, म तपाईँहरूलाई पुनर्स्थापना केन्द्रमा भर्ना गराउँछु, दबाई पानी गराउँछु। मैले वचन दिएँ, पैसा छुटाएको छौँ, पुगेन भने अझै फेरि बजेट बनाउनु पर्छ, तर सुध्रिनु चाहिँ पर्यो होइन, सुध्रिनु पर्यो। म त्यो भन्न चाहन्छु। र अरू धेरै कुराहरू अब के राख्ने र होइन, यहाँ छँदैछ हाम्रो दुःख सुख यस्तै छ। सुख कसलाई छ र जीवनमा? दुःखै दुःख छ होइन, दुःख मात्रै छ त भन्दा जीवनमा सुख पनि छ भने जस्तो होइन, आफ्नो आफ्नो मनको कुरा पनि हो, त्यो भन्न चाहन्छु। मेरो मोबाइल हराएको छ अघि बिहान, कोही कसैले मलाई यो उसबाट हेर्नुहुन्छ भने त्यो मोबाइल दिनु मलाई, बरु म तपाईँलाई पैसा दिन्छु, नलुकाउनु। एउटा नयाँ किनेको छु, यो नयाँ दिइपठाउँछु बरु, यो नयाँ किनेको छु त्यहाँ छ, त्यो नयाँ दिइपठाउँछु, त्योभन्दा महँगो हो, त्यो दिन्छु, मैले वचन दिएँ, नयाँ दिन्छु, मैले भेटाएको छु भनेर आउनु होला, नलुकाउनु। मैले स्टेटस लेख्नु नपाएर यहाँ फित्रिक फित्रिक भइसकेँ है। आन्दोलन पो गरौँ कि भनिन्छु, अब कहाँ कसको नाममा आन्दोलन गर्नु? मेरो पोस्ट आएको छैन नि अघि बिहानदेखि, छ त है।
श्रमदान छ भोलिको लागि भनिदिनु।
त्यसले गर्दाखेरि कोही कसैले भेटाएको छ भने मैले नयाँ किनेको छु होइन, त्योभन्दा नयाँ महँगो पनि 10-15 हजार त्यो दिन्छु, त्यो पुरानो चाहिँ मलाई दिनु होला। मैले भेटाएँ भने आउनु खुलेर, नलुकाउनु। त्यसरी लुकाएर त्यो ठुलो हुँदैन, त्यो क्या ठुलो। त्यहाँ मेरो थुप्रो डेटाहरू छ, त्यसले गर्दा भनेको। र अर्को कुरा चाहिँ अब यहाँहरू सबैजनालाई मेरो अनुरोध छ, हामी यो काम गर्ने टिम पनि बनाउँ, अघि बनिसकेको छ भन्ने पनि सुनेको छु। र अब भोलि चाहिँ खोइ स्टेटस लेख्नुपर्ने छैन है, त्यही उसमा थियो त्यो गरेको, फेरि त्यो सबै भएर लक भइरहेछ। भोलि चाहिँ हामी कोका खोलाको पानीको पाइप पुर्न जान्छौँ, भ्याउनु हुनेहरूले मिडिया मार्फत मैले भनेको छु भने ग्रिन टीमा हामी भेट्छौँ, 7 बजीको समयमा भेटेर जान्छौँ। र अलिकति काम गर्नुपर्छ, दसैँ लाग्यो होइन, अब दसैँ के मनाउनु होइन, शोकमा डुबेको छ देश होइन, रक्तकुण्डमा देश डुबेको बेला दसैँ मनाउनु पनि खासै मन लाग्दैन। मैले त कपाल पनि खौरेँ होइन, अनि टाउको सधैँ ठुलो लाग्थ्यो, अहिले त टोपी लगाएको खकुलो छ भने किन भयो भने त कपाल नभएर रहेछ अघि क्या त्यो हेर्छु है, यस्तो यस्तो हुन्छ, यस्तो नहुने त्यस्तो छ। त्यसले गर्दाखेरि यो दुःखको घडीमा हामी सबैजना सुरक्षित रहनुपर्छ, मिलेर बस्नुपर्छ। हामी सबै नेपालीको साझा होइन देश हो यो, कोही कसै एकजना मान्छेको होइन, केही थोरै मान्छेको मात्रै होइन, साझा देश हो यो। हामी सबैजना मिलेर बचाउनुपर्छ, बनाउनुपर्छ। यति भन्न चाहन्छु। नमस्कार छ, धन्यवाद।
सबैजना एकछिन बसिदिनु होला है, कार्यक्रम सकेको छैन। र हाम्रो अन्तिम कार्यक्रम रहेको जानकारी गराउँदै म सरासरी कार्यक्रमलाई अगाडि बढाउन चाहे। आज मिति 2022 साल असोज 10 गते शुक्रबार धरान 17 असारे टोल विकास संस्था को बाल केन्द्र प्राङ्गणमा धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज राईज्यूको उपस्थितिमा श्रमदाता समिति गठन गर्ने निर्णय गरियो। पदाधिकारीहरू हुनुहुन्छ अध्यक्षमा कृष्णमाया राई, यहाँ अगाडि आइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यसरी र यसरी नै उपाध्यक्षमा हुनुहुन्छ सम्झना राई र यसरी नै सचिवमा हुनुहुन्छ हिरा राई, कोषाध्यक्षमा हुनुहुन्छ भीमकुमारी राई र बाँकी सम्पूर्ण यहाँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू चाहिँ सदस्यमा हुनुहुन्छ। हामी धेरैजना छौँ, उहाँहरू सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ।
केही भन्नुहुन्छ तपाईँहरूले?
केही कुरा छ भने कुराहरू राख्नुहोस्, केही जिज्ञासाहरू।
केही छ भने भन्नुहोस् है।
सबैको लिए होइन,
हजुर,
यो चाहिँ यतै छोडिदिनु।
म सहसचिवमा बस्छु भनेर हात उठाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एलिना कार्की। ल
ल, एलिना कार्के, तालीले स्वागत गरिदिनु होला उहाँलाई।
यहाँ लेखेँ, खोइ पेन दिनु त। एलिना कार्की नम्बर भन्छ तपाईँ।
केही समस्याहरू केही राख्नु छ मलाई? हकार्नु पर्ने कुराहरू होइन, हकार्नुपर्छ नि त, हामीलाई त हकार्नुपर्छ, नत्र हाम्रो त के अरे काम गर्दैन त दिमागले।
समस्या त समस्या नै छ नि।
बाटो बाटो यो बाटो ड्रेन छ, यहाँ ड्रेन छ,
हाम्रो त भन्नुपर्दा बाटो नै खोलेको छैन नि, यहाँनिर एकजनाले दिनुभएकै छैन नि।
यहाँ के समस्या छ त्यो टिपेर टिपेर आउनु होला म कहाँ है। ल यहाँ समस्याहरू जस्तै डस्टबिनको कुरा भयो, लाइटहरू छ कि छैन, अँध्यारो छ र राति
हाम्रो त झन् उता एक घरले बाटो पनि दिनुभएको छैन होइन।
हो, त्यो कुराहरू सबै कुरा सुन्नु न, हो त्यही कुराहरू सबै लेखेर ल्याउनुपर्छ मेरो ल।
यो
तपाईँहरूको कामै त्यही हो त। ल के के छ समस्या त्यो लेखेर एउटा डस्टबिन चाहियो, एउटा ऊ यतातिर यो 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 यसमा नि सुन्नु न, यसमा यता सुन्नु न, यो बाल केन्द्रमा चाहिँ नि यसो बिरुवाहरू पनि रोप्दाखेरि हुन्थ्यो होला, तपाईँहरूले त्यो काम गर्नुहोस् ल है। बिरुवाहरू हामी दिन्छौँ ल, बिरुवाहरू हामी दिन्छौँ, के के दिनुपर्ने बिरुवाहरू रोपेर फलफुल मैले अघि भने नि होइन, एक दुई वर्षमा फलि त हाल्छ है, त्यो चिज हो। र अरू कुरा के के छ त्यो के
के अरे प्रेम भाइ, यो हाम्रोमा पनि सिसी क्यामेरा राख्दा मिल्छ होला है?
अनि छैन र पानीको नाला
मका उयो राख्दा हुन्छ।
घर नम्बर पायो?
पाएको छ, आज पाएको छौँ।
पाइहाल्छ, आज मात्रै पाएको?
आज अहिले अलि अगाडि कार्यक्रम थियो त्यो पनि
अचम्म लाग्छ, सँगै आयौँ कि क्या घर नम्बरसँग। ल हुन्छ, घर नम्बर भएपछि पानीको धारा दिइहाल्छ। ल
तपाईँहरूको लाइनमा त छ होइन?
हुन्छ सर, अब हामी यहाँ छलफल
छ।
यो हाम्रो लाइनमा दिनुहुन्छ होला
गरेर अनि
ल ल
नि, दिनुहुन्न?
अब यसो गर्ने, के के समस्या छ, के के समस्या छ सबै लेखेर
भोलि श्रमदानमा पनि आउनु होला उसमा है।
यो तल्लो बाटो जानु
मेयर साहबकोमा जानुपर्छ।
ए हो,
पर्ने होला सर होइन?
अब त्यसकै लागि यो समिति बनाएको हो।
हाम्रोमा
गाडीले मलाई मात लाग्छ र म टाढा जानु गाह्रो।
हाम्रोमा चाहिँ सिसी क्यामेराको साह्रै
रेलवे यहीँ सखुवागाछीमा निस्किँदा पनि भइहाल्छ, यहीँ सखुवा कुर्बिता चोक हुँदै बरिपल चोक आउँछ नि त।
कहाँनिर पर्छ सर भोलि?
भोलिको लोकेसन चाहिँ कहाँ जाने भने हामी फुलबारी जान्छौँ। हजुर, अस्तिकै ठाउँमा जान्छौँ, फुलबारी जान्छौँ अस्तिकै मेलोमा, ठ्याक्कै अस्तिको हप्ता गएको थियौँ त्यही ठाउँमा चाहिँ भोलि पनि दसैँको मुखमा पनि हामी चाहिँ पाइपलाई सुरक्षित बनाउन जाँदैछौँ र सबैजना आउनुहोला भन्न चाहन्छु। विशेष गरी अब हामी धराने त अब आउनुहोस् है भन्न चाहन्छु कि किनभने हामी धरानेले खाने हो, बाहिर बाहिर जिल्लाबाट त कति धेरै आएर सहयोग गर्नुहुन्छ भने यहाँको चाहिँ जाउँ भन्नै चाहन्छु म। विशेष राम्रो काममा भेट्नुहुने जसले भेट्नु भएको छ उहाँले दिनुहोस् भनेर म पनि अनुरोध गर्छु। किनभने अहिलेको जमाना के आयो भने टेक्नोलोजीको जमाना आयो। पहिला जस्तो भए सानो डायरी हुन्थ्यो, तपाईँको नम्बर टिपिन्थ्यो, उहाँको उहाँको टिपिन्थ्यो। अहिले त जे पनि फोनमै छ। अनि फोन हराइसकेपछि सबै चिज सकिएको जस्तो हुन्छ। त्यसले गर्दा पनि त्यही अनुरोध गर्न चाहन्छु। हस्।
ढलाईको भए चाहिँ नाच्दै गाउँदै गर्नुपर्छ होइन?
नाच्दै ढलाइ तपाईँले सहयोग गरेन भने त भए पो विकासै हुँदैन। सिधै कुरा बनाउँदै बनाउँदिनँ म। त्यसले गर्दा श्रमदाताको समूह बनाउन आएको। यति पैसाले सुन्नु न, यता सुन्नु न, यति पैसाले यति काम गर्नु खोजेँ क्या मैले, दिमाग लगाइहाल्छु नि त। सुन्नु न, दिमाग लगाइहाल्छु क्या, हेर्दा मात्रै लाटा हो है। यति पैसाले यत्रो काम गर्नु छ, त्यसले चोकै पछि श्रमदाता बनाएको। अब 1000 जना मान्छे ल्याउनुपर्छ यहाँ, एकै दिनमा बनाउनु पर्छ एक दिन। ल ल, त्यो होइन भने ठेकदारले 6 महिना लगाउँछ, हुँदैन। सबैको नाम लेख्नु
अब हामी जुटौँ न, अब
ल, हामी गयौँ। ल ल सबैजना ल
हाम्रो कार्यक्रममा
ल काम गर्नुपर्छ है। त्यो टिममा तपाईँहरू ल
अब छैन गर्नुपर्छ। अब यात्रा गरेको छु, अब चिन्जान छैन, के गर्नु, गाह्रो छ हामी।
होइन नि, तिनजना गर्नुपर्छ नि। अब काम गर्न आउनु न, अनि तिनजना हुन्छ। ल ल म लागेँ है अहिले। ल है त, ल उमा ग्रिन टीमा आउनुहोस् है मेरो।